यो संरचना मात्रै मेरो 30 लाख प्लस लगानी भयो होला। र अहिले मेरो चाहिँ सबै बाख्राको मूल्याङ्कन गर्ने हो भने 30-35 लाख त्यो बाख्रा छ। सबै चाहिँ अहिले मसँग यो बाख्रा संरचना सबै गर्ने हो भने 50-60 लाख बराबरको सम्पत्ति चाहिँ अहिले चाहिँ यो व्यवसाय सुरु गरेपछि अहिलेको अवस्थामा चाहिँ त्यतिको चाहिँ लगानी छ। हाम्रो सबै परिवार हामी 12 जनाको छौँ। बुवा आमा हुनुहुन्छ, हामी 3 भाइ, त्यसपछि तिनैजनाको परिवार र अहिले चाहिँ भाइ छ। अब बुवा आमाले पनि सहयोग गर्नुभएको छ र धेरै चाहिँ भाइले चाहिँ बिहानदेखि साँझसम्म घाँस काट्नेदेखि लिएर यताउता खटिन्छ र म र मेरो परिवार चाहिँ साँझ र बिहानको समयमा खटिन्छौँ र दिउँसो हामी चाहिँ दुवैजना पढाउँछौँ। जनता मावि दोमुदली कालीमाटी गाउँपालिका वार्ड नम्बर 5 हाम्रो विद्यालय पनि नजिकै छ र हामी चाहिँ साँझ बिहान हामीले गर्ने कामहरू गरेर अनि चाहिँ स्कुल जान्छौँ, फेरि आएर साँझ यही काममा जोडिन्छौँ र हामी चाहिँ सबै परिवारको चाहिँ सहयोग छ, पारिवारिक रूपमा चाहिँ गरिराखेका छौँ। अब परिवारभन्दा म चाहिँ अलि बढी नै खटिन्छु। अहिले कम भनेको पनि 5-7 लाख रुपियाँ वार्षिक आम्दानी छ। अब कुनै बेलामा चाहिँ अलि बढी नै हुन्छ, 8-10 लाख पनि हुन्छ र कम भनेको चाहिँ 5-7 लाख रुपियाँ वार्षिक घाँस र यो बाख्रा बेचेर गर्न सकिन्छ। बोकाहरू मैले चाहिँ विशेष गरी बिउ बोकाको लागि, बोयरको बिउ बोकाको लागि प्राथमिकता दिएको छु। अब राम्रा नसल जातका चाहिँ राम्रो चाहिँ ग्रोथ भएको चाहिँ बोकाहरू बिउमा पठाउँछु भने अब कमजोर खालकालाई चाहिँ खसी बनाएर बजारमा खसीको रूपमा पठाउने गरेको छु। अब हामीलाई बिक्री वितरण गर्नको लागि कुनै पनि समस्या छैन। अब हामीले समूह सहकारी स्थानीय पालिकाहरूलाई चाहिँ दिने गरेका छौँ। अब यो मासुको लागि त काठमाडौँमा लग्ने व्यापारी साथीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले दिने गरेका छौँ र यो ब्याटको लागि चाहिँ स्थानीय पालिका समूह सहकारीहरूलाई चाहिँ दिने गरेका छौँ। मसँग बढी भाग चाहिँ खरीमै बोयरको क्रस छ। अब केही थोरै चाहिँ अब जमुनाबारीमा पनि क्रस छ। अब खरीको क्रस चाहिँ राम्रो छ, अलिकति चाहिँ सबै कुरा चाहिँ त्यसमा राम्रो देखिएको छ। जमुनाबारीमा पनि ठिकै छ। अब हामीलाई अलिकति समस्या भनेको झन्डै अब हामीले प्राविधिकको सल्लाह अनुसार अब हाम्रो चाहिँ स्थानीय पालिका छ, कालीमाटी गाउँपालिका पशु सेवा शाखा, अब जिल्ला पशु अस्पताल तथा विज्ञ केन्द्र छ। अब सरहरूको सहयोगमा चाहिँ हामीले परामर्श लिएर अब चाहिँ नियमित रूपमा चाहिँ बाख्रालाई खुवाउनु पर्ने जुकाका औषधिहरू खुवाइरहेका छौँ र डिपिकिङ गर्ने काम गरिरहेका छौँ। कहिलेकाहीँ चाहिँ हामीलाई किसानलाई समस्या भनेको यो बाख्रा पाल्ने किसानहरूको समस्या भनेको कहिलेकाहीँ चाहिँ बाख्राहरू चाहिँ ब्याउन सकेन, बर्खा लागेको छ, चाडबाड आएको छ, यस्तो बेलामा चाहिँ अब अलिकति समस्या हुन्छ। प्राविधिक साथीहरू आउनु पनि समस्या र चाडबाडको बेलामा चाहिँ अब हाम्रो कर्मचारी सरहरू पनि साथीहरू पनि चाहिँ अब चाहिँ अफिसमा नगएर घरतिर भएको बेलामा अब परिवारहरूसँगै भएको बेलामा अब चाहिँ अलिक टाढा घरतिर गएको बेलामा चाहिँ हामीले चाहिँ अलिकति समस्या हुन्छ। नत्र भने उहाँहरूको सल्लाह सुझाव नियमित फोन सम्पर्कबाट चाहिँ परामर्श लिएर म आफै उहाँहरूको सल्लाह अनुसार चाहिँ इन्जेक्सन लगाउने, औषधि गर्ने, सानातिना चाहिँ घाउ खतराहरू छिर्ने काम चाहिँ गर्छु। अब हामीले चाहिँ नर्मल बाख्रालाई चाहिँ अब चाहिँ पिसाब रोकियो, पेट ढाडियो, त्यसपछि कहिलेकाहीँ झोक्राउने हुन्छ, सिगान बगाउने हुन्छ, यस्ता किसिमको अवस्थामा चाहिँ उहाँहरूको परामर्श लिएर चाहिँ हामी आफै उपचार गर्छौँ। र कहिलेकाहीँ चाहिँ ब्याउन सकेन, बच्चा अट्कियो, साल अट्कियो भने चाहिँ उहाँहरूको प्राविधिक सरहरूको पशु शाखाको चाहिँ सरहरूसँग सम्पर्क गरेर सल्लाह लिएर उहाँहरूलाई बोलाएर पनि त्यो अड्केका पाठाहरू सालनाल झिक्ने काम चाहिँ गर्छौँ। पहिलो कुरो त हामीले व्यावसायिक रूपमा हरेक काम गर्ने बेला आफ्नो प्लान बनाउनु पर्यो, योजना बनाउनु पर्यो, कति पाल्ने, के गर्ने।
त्यो कुरा गरिसकेपछि बनाइसकेपछि बाख्रै पाल्ने साथीहरूको लागि चाहिँ पहिलो कुरो घाँसको व्यवस्थापन गर्नुपर्छ। अब हामीसँग चाहिँ धेरै प्रकारका घाँसहरू छन्। अब दाले घाँस भयो, बहुवर्षे घाँस, अब चाहिँ भुइँ घाँस छ, अब त्यो पनि बहुवर्षे घाँस छ। अब त्यसपछि सिजनल घाँस हुन्छ। अब हामीले चाहिँ यो चाहिँ चैत वैशाखमा चाहिँ को लागि चाहिँ एक किसिमको घाँस हुन्छ, मकैसडी, टियोसेन्टी, बाजरा हामीले रोपेर चाहिँ काट्न सक्छौँ भने हिउँदोमा चाहिँ असोज कार्तिकको महिना चाहिँ हामीले जै र बर्सिम खेती गर्न सक्छौँ। यसको लागि हामीले चाहिँ पहिलो कुरो सिजनल घाँसको लागि पनि आफूसँग चाहिँ जग्गा हुनु पर्यो। अब कहिलेकाहीँ हामीले चाहिँ त्यो बहुवर्षे घाँस मात्रै रोपेर चाहिँ सिजनको बेलामा चाहिँ अलिकति कम पर्छ। त्यस्तो बेलामा हामीले चाहिँ त्यो सिजन अनुसारको घाँस रोप्यौँ भने पनि हाम्रो चाहिँ बाख्राहरूलाई चाहिँ प्रशस्त रूपमा चाहिँ घाँस पुर्याउन सक्छौँ। पहिलो कुरो खाना, दोस्रो कुरो चाहिँ बास। अब बास बस्नको लागि पनि उसलाई व्यवस्थित राम्रो चाहियो। अब दिनभरि चाहिँ एउटै खोरमा राखेर हामीले चाहिँ राख्यौँ भने अब साँझमा त्यही खोरमा बस्ने बेलामा अब दिनभरि पिसाब फेरेको हुन्छ, दिशा गरेको हुन्छ, त्यो चाहिँ खोर सोर्न सकिएन भने चाहिँ साँझ चिसो हुन्छ। यस्तो बेलामा चाहिँ बाख्रालाई अलिकति समस्या आउँछ। त्यो भएर हामीले चाहिँ साँझमा बस्ने खोर एउटा र दिनभरि चाहिँ ऊ चाहिँ बस्नको लागि खानको लागि चाहिँ अर्को खोरको व्यवस्थापन गरियो भने चाहिँ यो चाहिँ राम्रो हुन्छ। सकेसम्म हामीले खोर बनाउने बेलामा बलियो त बनाउनै पर्छ। अब स्थानीय स्रोत र साधनको प्रयोग गरी त्यो बनायो भने चाहिँ अझै राम्रो हुन्छ। हामीले सकेसम्म चाहिँ कम लागतमा खोर निर्माण गर्ने र दाले सबै किसिमका घाँसहरू कोसे अकोसे भन्छ। अब चाहिँ त्यो कोसे घाँसहरूमा चाहिँ प्रोटिनको मात्रा चाहिँ एकदमै बढी हुन्छ, जसले गर्दा हामीले चाहिँ दाना खुवाउनु पर्दैन। जस्तो हामी कहाँ भएको टाँकी छ, त्यसपछि यो भटमासे छ, मेन्डुला छ, यी घाँस इपिल छ, यो चाहिँ प्रोटिनको मात्रा एकदमै बढी भएको बढर छ। यी घाँसहरू रोपियो भने यो सँगसँगै अरू घाँसहरू रोपियो भने हामीलाई चाहिँ दानाको मात्रा कम लाग्छ। त्यसपछि अर्को छ हामीले चाहिँ यो बहुवर्षे घाँसमा भुइँ घाँसमा बहुवर्षे यो स्टाइलो, यसमा चाहिँ प्रोटिनको मात्रा बढी छ। त्यसपछि हामीले हिउँदोमा रोप्ने चाहिँ बर्सिम छ, यसमा पनि प्रोटिनको मात्रा एकदमै बढी छ, जसलाई हामीले चाहिँ अलिकति अन्य घाँसहरू मिसाएर सबै घाँसहरू मिसाएर दियौँ भने हामीलाई चाहिँ दानाको चाहिँ त्यति आवश्यकता पर्दैन। अब यो खोर त हामीले मेरो अहिलेसम्म अनुभव कम्तीमा पनि अब कोलियासहित नर्मल पनि अब लम्बाइ कति पाल्ने त्यसको आधारमा चाहिँ बनाउने, चौडाइ चाहिँ 6 6 झन्डै 18 फिटको चौडाइ राखियो भने 6 फिटको दुईतिर चाहिँ पार्टिसन, बिचमा चाहिँ 6 फिटको कोलिया राख्यो भने बाख्रालाई चाहिँ गजबले चाहिँ यताउता फर्किन खान चाहिँ मिल्छ। मेरो चाहिँ यसको चौडाइ कम्तीमा पनि 22 फुट चौडाइ छ, लम्बाइ चाहिँ 50-55 फिटभन्दा लामो छ। यस्तै मसँग चाहिँ अर्को खोर पनि छ र अर्को चाहिँ अलि सानो छ। यसमा चाहिँ मैले कम्तीमा पनि 50-55 देखि 60वटा माउ बाख्रा र त्यसले जन्माएका पाठापाठी गरी झन्डै 150 को चाहिँ यो चाहिँ टार्गेट हो। झन्डै यो अहिले म यो चाहिँ नर्मली यो चाहिँ अहिले बनेको खोर हामी जहाँ बसेका छौँ यो चाहिँ कम्तीमा पनि 12-15 लाख बिना यो संरचना बनाउन चाहिँ अहिले गाह्रो छ। अब यसमा तल काठहरू प्रयोग गर्नु पर्यो, त्यसपछि गएर टिनहरू सबै अलिकति व्यवस्थित गर्नु पर्यो, मिस्त्रीहरू लगाउने बेलामा चाहिँ त्यति खर्च चाहिँ आउँछ। अहिले चाहिँ सहयोग मैले चाहिँ सुरुमा 72-73मा सुरुमा यो संरचना चाहिँ किसानको लागि उन्नत बिउ बिजन कार्यक्रम केयुबिके मार्फत मैले चाहिँ साझेदारी कार्यक्रम केयुबिके प्रोजेक्टको चाहिँ 10 लाख, मेरो चाहिँ 13 लाख, 23 लाखको सुरुवातमा चाहिँ मैले यो प्रोजेक्ट सञ्चालन गरेको हो। अहिले अब स्थानीय तहले चाहिँ अब भ्याक्सिनहरू उपलब्ध बनाएको छ। यसलाई चाहिँ के भन्छ खुवाउने विभिन्न प्रकारका जुगाका औषधिहरू, सिजनका चाहिँ अब चाहिँ हिउँदका चाहिँ हिउँदे घाँसहरू उपलब्ध बनाएको छ भने अब पशु विज्ञ केन्द्र खलङ्गाले पनि प्रोत्साहन रूपमा चाहिँ सहयोग गरेको छ र औषधिहरू पनि उपलब्ध बनाउँदै आउनु भएको छ। र पोहोर साल मात्रै मैले खोर मर्मत र यो मेसिनरी औजारको लागि पनि हाम्रो पशु विज्ञ केन्द्र सल्यानले सहयोग गर्नुभएको थियो। पहिले चाहिँ उहाँहरूकै पहलमा चाहिँ केयुबिके भन्ने चाहिँ प्रोजेक्टलाई हामीले चाहिँ लगानी गरेको। अहिलेसम्म सबैको साथ र सहयोग राम्रै छ।
यो हामीसँग भएका दुईवटा यो चाहिँ 100% बोकाहरू हो ब्याटको लागि। यो हामीले दुईवटा किन राखेका छौँ भनेपछि हाम्रो हात नाता नपरोस् भनेर हामीले चाहिँ यो दुईवटा बोका राखेका छौँ। त्यसमा पनि यो दुईवटा बोका राख्दैमा हात नाता नपर्ने भन्ने होइन। हाम्रो चाहिँ दुईवटा बोका छ ब्याट बोका। यो डाइरेक्ट अस्ट्रेलियाबाट इम्पोर्ट गरेको, अस्ट्रेलियाबाट ल्याइएको, बाउहरूबाट जन्मिएका बोका हुन्। यो बोका चाहिँ हाम्रो क्यान्डिजा भन्ने अस्ट्रेलियाको कम्पनीको आयात गरेका, त्यहाँबाट ल्याएका बाउ र आमाबाट जन्मेको 100%को बोका हो भने यो चाहिँ प्याकासिप अर्को कम्पनीबाट आयात गरेको माउ र बाउबाट चाहिँ जन्मेको बोका हो। हामीले हात नाता कतिपय साथीहरूको फर्ममा एउटै कम्पनीबाट आयात गरेका बोकाहरू छन्। अब हुन त फरक फरक छन्, तर मैले त्यसमा पनि अझै राम्रो चाहिँ अलग अलग कम्पनीबाट आयात गरेको चाहिँ बोका राखियो, हात नाताबाट जोगाउन सकिन्छ भन्ने हिसाबले 100%का यी दुईवटा बोका अलग अलग कम्पनीका चाहिँ राखेको। यो चाहिँ हामीले ब्याटको रूपमा प्रयोग गर्ने गर्छौँ। अब हामीले अहिलेको सिजनको लागि मकैचरी घाँस यहाँ रोपेका छौँ। यो चाहिँ मकैचरी हो र तल्लो चाहिँ त्यो तलतिर चाहिँ हामीका सुपर नेपियर छ। यो चाहिँ बाख्राको दानाको लागि र पछि घाँसको लागि चाहिँ हामीले मकै पनि रोपेका छौँ। यो सबै मकै यो बाख्राकै लागि घाँस र दानाको लागि रोपेका छौँ। अब यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, अब यो चाहिँ बहुवर्षीय घाँस सुपर नेपियर एकचोटि काटिसकेको घाँस पलाउँदैछ भने यहाँनिर चाहिँ मेन्डुला छ, यो भटमासे छ, यहाँनिर किम्बु छ, त्यसको नजिकै चाहिँ के भन्छ अर्को इपिल पनि हामीले चाहिँ रोपेका छौँ। यसरी चाहिँ हामीले यसरी कोसेर अकोसे यो मिश्रणमा चाहिँ यो घाँस खेती गरेका छौँ, जसले गर्दा हामीलाई दानाको चाहिँ आवश्यकता पर्दैन। अलि काट्दै एकै ठाउँमा चाहिँ हामीले चाहिँ यो सबै घाँसको मिश्रण, अब हामीलाई पनि खानेकुराहरू फलफुलको आइटममा चाहिँ हरेक फलफुलको चाहिँ मिश्रण भयो भने चाहिँ खाने बेलामा जति स्वाद हुन्छ, सन्तुष्ट हुन्छ, पौष्टिक हुन्छ, त्यही हिसाबले नै हामीले चाहिँ यसो मिश्रण विधिवत चाहिँ यसरी घाँस रोपेका छौँ। अब त्यहाँनिर हेर्नु त्यो इपिल छ। यसरी चाहिँ हामीले सबै घाँसहरू एकै ठाउँमा यसरी मिश्रण गरेर लगाएका छौँ। यसरी नै घाँस खेती गरियो भने व्यावसायिक रूपमा पशु वस्तु गाई बाख्रा पाल्ने साथीहरूलाई चाहिँ सहयोग पुग्छ। र
जहाँ किम्बु पनि
यो पुग्यो 4-5 वर्षको पुग्यो।
यसका कसै
तलनिर चाहिँ यो नेपियर लगाएको छ। अब यो भटमासे भयो, यो भटमासे घाँस, यो इपिल हो। अब यहाँनिर किम्बु छ।
भटमासे।
यसरी चाहिँ हामीले चाहिँ यो बकाइनो रोपेका छौँ। यसरी नै एउटै पलटमा चाहिँ विभिन्न किसिमका घाँसहरू रोपेका छौँ, जसले गर्दा हामीलाई चाहिँ काट्न चाहिँ सहिलो पनि हुने भयो। त्यो मिश्रण लगाएर चाहिँ काटेर बाख्रालाई खुवाउन पनि राम्रो हुने भयो र जसले गर्दा चाहिँ बाख्राहरूले चाहिँ कुनै पनि घाँस आफ्नो भाँडोमा राखिदिएको घाँस नछोडेर खाने गर्छन्। यो हाम्रो सुपर नेपियर घाँस हो। यो चाहिँ घाँस उत्पादनमा धेरै राम्रो छ। यो थोरै जग्गामा धेरै उत्पादन हुने र पछिसम्म पनि यसको डाँठहरू नरम हुने हुँदा पशु वस्तुहरूले पनि एकदमै रुचाएर खाने हुँदा हामी व्यावसायिक रूपमा गाई बाख्रा भैँसी पाल्ने साथीहरूले चाहिँ यो घाँस रोप्नु नितान्त आवश्यकता छ। चाइलो हो घाँस हो यो, एकदमै पोषक तत्त्व एकदमै बढी भएको घाँस हो यो। बाख्राको लागि पशु वस्तुको लागि यो चाहिँ धेरै राम्रो छ। यसको माथि चाहिँ यहाँ टाँकी छ। यसरी हामीले चाहिँ मिश्रण रूपमा चाहिँ घाँस खेती गरेका छौँ। यो सुम्बा क्षेत्रीय घाँस हो। यो एकदम नरम हुने हुँदा पशु वस्तुले चाहिँ प्रोटिनको हरियो घाँसमा यो प्रोटिनको मात्रा पनि बढी हुने र चाहिँ नरम हुने गर्दा पनि हुने भएको हुँदा पनि पशु वस्तुले चाहिँ एकदमै रुचाएर खाने गर्छ यो घाँस। स्मार्ट नेपियर, यो चाहिँ अहिले नेपियरहरूको चाहिँ राजा पनि भन्ने गरिन्छ। हामीसँग सुपर नेपियर पनि छ, रेड नेपियर पनि छ। यो स्मार्ट नेपियर हो। यसको चाहिँ यो नरम पनि हुने, घाँस पनि एकदम ठुलो फैलिने। अब चाहिँ यो खाली भाग छ, यो 2-3 महिनापछि यो चाहिँ सबै भाग भरिएर आउँछ। यो थोरै रोपियो भने पनि धेरै ठाउँमा फैलिने भएको हुँदा यो व्यावसायिक रूपमा पशुपालन साथीहरूले यो घाँस रोप्न आवश्यक छ। यो मुलातो घाँस हो। यो पनि एकदमै प्रोटिनको मात्रा बढी भएको र नरम, र यो पनि घाँसमा फैलिने र सुक्खा ठाउँमा पनि र यो मलिलो नभएको ठाउँमा, रुखो ठाउँमा पनि एकदमै फैलिने घाँस हो यो। यो गाई बस्तुको लागि मात्रै, बाख्राको लागि मात्रै नभएर यो बङ्गुरले पनि सबै जति हामीले हेऱ्यौँ यो घाँसहरू बङ्गुरले पनि खाने गर्छ। बङ्गुरलाई पनि खुवाउने सकिन्छ। बङ्गुरहरूलाई खुवाएर, चल्ला कुखुरालाई पनि खुवाएर हाम्रो चाहिँ दानामा 25% कम गर्न सकिन्छ, जसले गर्दा आम्दानीको स्रोत बढाउन सकिन्छ। रेड नेपियर यो पनि एकदमै छिटो बढ्ने, प्रोटिनको मात्रा भएको र यसको डाँठहरू पनि नरम हुने हुँदा पशु वस्तु गाई बाख्रालाई एकदमै रुचाएर खाने गर्छ। अब हामीले घाँस खेती गर्ने भन्दा पहिला जग्गाको छनौट गर्नुपर्छ। त्यो जग्गा फर्मदेखि नजिक, पर्याप्त मात्रामा चाहिँ सिँचाइको सुविधा छ कि छैन, यी कुराहरू ख्याल गरेर हामीले चाहिँ घाँस खेती गर्नुपर्छ। अहिले चाहिँ यो चाहिँ वैशाखको महिना हो। अब वैशाखको महिना हजुरहरूले देखिराख्नु भएको छ, जताकतै हरियो। अब यो सिजनका घाँसहरू यी चाहिँ बहुवर्षे घाँसहरू त भए, यो साथसाथै डाले घाँसहरू पनि पलाइरहेका छन्। हामीले चाहिँ अब यो चाहिँ सबै मिश्रण घाँस खेती छ हाम्रो, जसले गर्दा अन्य ढिलो पलाउने डाले घाँसहरू पनि सिँचाइ पाएका कारण यसरी मुना फालिसकेका छन्, जसले गर्दा पर्याप्त मात्रामा चाहिँ घाँस उत्पादन हुन्छ, जो घाँस हामीले पशु वस्तुलाई खुवाउन सक्छौँ अनि हाम्रो चाहिँ आम्दानीको मात्रा बढाउन सक्छौँ। घाँस चाहिँ घाँसको मिश्रण छ। हामीले यसमा गहुँको सुकेको जो हामीले चाहिँ थ्रेसर लगाएर गहुँको दाना निकालिसकेपछि त्यो बचेको भुस हुन्छ, त्यो भुसलाई चाहिँ पानीमा भिजाएर हामीले ल्याउँछौँ। ल्याइसकेपछि हामीसँग यहाँनिर यो मसुरोको यो चुन्नी छ, यो सँगसँगै हामीले चाहिँ त्यो के भन्छ दाना, यो सबै मिसाएर चाहिँ हामीले चाहिँ बनाएको दानालाई पनि त्यो पहिला गहुँको चाहिँ भुसमा मिसाइसकेपछि, राम्रोसँग मिसाइसकेपछि अनि यसमा चाहिँ मिसाएर खुवाउने गर्छौँ, जसले गर्दा चाहिँ यो दानाको स्वादले गर्दा बाख्राहरूले चाहिँ कुनै पनि घाँस अथवा गहुँको त्यो भुस सुक्खा पदार्थलाई चाहिँ नछोडेर खाने गर्छ।
केही न केही काममा चाहिँ जोडिनुपर्छ। दिनभरि बसेर कसैको कुरा काटेर दिनभरि टाइम बर्बाद गर्नुभन्दा अब हामी त युवा, केही न केही गर्नु पर्यो। केही गर्न सकिन्न भने पनि आफ्नो चाहिँ भएका चाहिँ जग्गाहरूमा चाहिँ घाँस रोपेर अब चाहिँ बाख्रा, गाई, भैँसी, तरकारी खेती गरेर पनि आम्दानीको स्रोत बढाउन सकिन्छ। अब हामीले दिनभरि बसेर युवाहरू चाहिँ अब भट्टीमा जुट्ने, रक्सी खाने, तास खेल्ने र चौतारामा बसेर अर्काका कुरा सिक्ने युवा साथीहरूलाई मैले यहीँकालाई पनि के भन्ने गर्छु भने साथीहरू कसैको गलत कुरा नगर, यसरी टाइम बर्बाद गर्नुभन्दा दिनभरि एक भारी घाँस ल्याउनुहोस्, एक भारी सोत्तर ल्याउनुहोस्, जसले गर्दा घरमा पनि सहयोग भयो, बुवा आमा परिवारलाई। घाँस खायो भने चाहिँ भैँसीले दुध दिन्छ, अब सोत्तर ल्यायो भने मल हुन्छ, त्यो प्रयोग गर्यो भने चाहिँ उत्पादन बढ्छ। अनि बिस्तारै हामी चाहिँ त्यसरी सुरु गर्यो भने चाहिँ अब चाहिँ ल है अलिकति भए पनि त फाइदा हुँदो रहेछ, अब चाहिँ मल प्रयोग गर्यो भने अन्न उत्पादन हुने रहेछ, यो यति उत्पादनले त थोरै आम्दानी भयो, अझै बढी चाहिँ उत्पादन गर्नको लागि व्यावसायिक बन्नुपर्छ भन्ने चाहिँ हामी त्यतातिर मोडिनको लागि पनि सहयोग हुन्छ। त्यो तपाईँहरू चाहिँ केही न केही काम गर्ने हो, यहीँ चाहिँ बस्यो भने केही गर्न सकिन्छ। अब परिवारसँगै बसेर अब हामीले चाहिँ कम्तीमा पनि दुई तिनवटा भैँसी पाल्ने हो भने पनि महिनाको 40-50 हजार दुध बेचेर आम्दानी गर्न सकिन्छ। नर्मल पनि हामीले चाहिँ 15-20 वटा 20-25 वटा बाख्रा पाल्ने हो भने 25 वटै माउ बाख्रा पाल्ने हो भने पनि त्यसका 50 वटा पाठापाठी हुन्छ। 50 वटा पाठापाठी हुने बेलामा चाहिँ हामीले चाहिँ 20 देखि 25 वटा चाहिँ खसी बेच्यौँ भने पनि अब 20-20 हजारकै रेसियोमा चाहिँ एउटा खसी बेच्ने हो भने पनि 4 लाख रुपियाँ हुन्छ। ऊ त पाठी छ, त्यसबाट चाहिँ त्यसको मल प्रयोग गर्यो भने हाम्रो चाहिँ अन्न उत्पादन हुन्छ। यसले गर्दा पनि 20-25 वटा बाख्रा र 4-5 वटा बाख्रा भैँसी, 4-5 वटा भैँसी पाल्ने, 20-25 वटा बाख्रा पाल्ने हो भने पनि हामीले गजबले अब घरमै बसेर आफ्नो परिवारसँग बसेर साँझ बिहान सबै केटाकेटीसँग रमाएर 40-50 हजार मासिक आम्दानी गर्नको लागि विदेश जानु पर्दैन र यहीँ गर्न सकिन्छ।
हस्, धन्यवाद हजुरलाई। अरू केही त्यस्तो छुट्या जस्ता केही छन्?
धन्यवाद सर, हजुरलाई पनि यहाँ आएर चाहिँ यो व्यावसायिक रूपमा बाख्रा पालन सम्बन्धी चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, अवसर दिनुभयो। अब बेरोजगारी युवा युवतीहरूलाई पनि केही काम गर्ने हौसला प्रदान गरिदिनु भयो। त्यति मात्र नभएर ल है कुनै जागिरको साथसाथै पनि अन्य काम साँझ बिहानको समयमा गर्न सकिन्छ है भनेर चाहिँ एक किसिमको सन्देश दिनको लागि सहयोग गर्नुभयो, यहाँसम्म आइदिनु भयो, जसको लागि चाहिँ हजुरलाई पनि धन्यवाद दिन चाहन्छु सर। अब म पेसासँगै अब के गर्ने भन्ने कल्पना गरिराखेँ। अब गाउँघरमा नयाँ व्यवसाय भनेको मलाई चाहिँ यो बाख्रा पालन लाग्यो। अब त्यो बाहेक चाहिँ अब अरूहरूको किराना पसल अन्य पसलहरू गर्नुभन्दा अब सबैले त्यो एउटै पेसा गर्यो भने त्योबाट आम्दानी गर्न सकिन्न, त्यो चाहिँ खर्च डुब्ने हो, लगानी डुब्ने हो भन्ने हिसाबले चाहिँ ल है अब चाहिँ यो चाहिँ व्यावसायिक रूपमा बाख्रा पालियो भने राम्रो आम्दानी गर्न सकिन्छ भन्ने भयो। र हामीले चाहिँ वर्षेनी यो मासुको लागि खसीहरू इन्डियाबाट आउने तथ्याङ्कहरू चाहिँ पढ्यौँ, थाहा पायौँ। ल है हामी चाहिँ व्यावसायिक रूपमा बाख्रा पाल्यौँ भने हामी चाहिँ आम्दानी पनि गर्न सक्यो र आफ्नो देशलाई आफ्नो ठाउँलाई खसीको मासुमा आत्मनिर्भर बनाउन सकियो भन्ने लाग्यो र म चाहिँ यो बाख्रा पाल्न सुरु गरेको हो।